Good morning everyone, सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। आज हामी बीबीएस फर्स्ट इयरको नयाँ सिलेबसमा आधारित रहेको च्याप्टर एकाउन्टिङ प्रोसेसबाट एकाउन्टिङ इक्वेसन सिक्न गइरहेका छौँ। एकाउन्टिङ इक्वेसन भनेको के हो भने यसले एसेट, क्यापिटल र ल्याबिलिटिजको बिचमा सम्बन्ध देखाउँछ। Accounting equation is that types of equation which show the relationship between asset, capitals and liabilities. लेखा समीकरण दोहोरो लेखा प्रणालीमा आधारित समीकरण हो। जसले लेखा समीकरणले सम्पत्ति, दायित्व र पुँजी बीचको सम्बन्धलाई व्याख्या गर्दछ। यसको अर्थ के हो भने सम्पत्तिमा जे जतिले परिवर्तन आउँदा दायित्व र पुँजीमा पनि त्यतिकैले परिवर्तन आउँछ। यदि सम्पत्ति बढ्यो भने हाम्रो पुँजी पनि बढ्छ र दायित्व पनि बढ्ने गर्छ। त्यसैले त अब हामी यसलाई बासलात समीकरण पनि भनिन्छ। यसलाई बासलात समीकरण पनि भनिन्छ। यसलाई बासलात समीकरण किन भनिन्छ भने यसले सम्पत्ति, पुँजी र दायित्वको सम्बन्ध देखाउने भएकोले यसलाई बासलात समीकरण पनि भनिन्छ। जसले गर्दा कुनै पनि कम्पनीको आर्थिक अवस्था के कस्तो छ भने योले निर्धारण गर्न के गर्छ, मद्दत गर्ने गर्दछ। त्यसैले यसलाई बासलात समीकरण पनि भनिन्छ। यसलाई हामी अङ्ग्रेजीमा लेख्दा, इङ्ग्लिसमा लेख्दा यसलाई accounting equation is that types of equation which show the relationship which show the relationship with asset, Capital and liabilities. त अन्तमा हामी के बुझ्छौँ, एकाउन्टिङ इक्वेसन त्यस्तो इक्वेसन हो जसले कुनै पनि कम्पनीमा रहेको एसेट, लायबिलिटिज र क्यापिटल बिचको के कस्तो सम्बन्ध रहेछ त्यसले व्याख्या गर्ने गर्दछ। Accounting equation is that types of equation which show the relationship with asset, capital and liabilities. यसलाई हामी इक्वेसनले पनि हेर्न सक्छौँ, इक्वेसनद्वारा, जस्तै asset equal to capital plus liabilities. र यसको अर्थ के भयो भने एसेट इक्वल टु जहिले पनि क्यापिटल प्लस लायबिलिटिज हुनु पर्यो। एसेट जति छ त्यति इक्वल टु के हुनु पर्यो, क्यापिटल र लायबिलिटीलाई जोडेर त्यति पुग्नु पर्यो। यसको अर्थ त्यो भयो। अब हामी यसको फर्म्याटको बारेमा पनि अलिक चर्चा गरिहालौँ। एकाउन्टिङ इक्वेसनको फर्म्याटलाई हामी यसरी यस प्रकार छन्। एकाउन्टिङ इक्वेसन यता माथि लेख्छौँ हामी एकाउन्टिङ इक्वेसन। यता हामी लेख्छौँ डेट, यसमा पार्टिकुलर अथवा ट्रान्जेक्सन्स, त्यसपछि हामी लेख्छौँ एसेट, त्यसपछि यता इक्वल टु दिएर लायबिलिटिज, त्यसपछि प्लस अनि यता ओनर इक्विटी। यता हामी ओनर इक्विटी पनि लेख्न सक्छौँ। क्यापिटलको सट्टामा यता यसलाई हामी ओनर इक्विटी पनि लेख्न सक्छौँ अथवा क्यापिटल पनि लेख्न सक्छौँ, जे लेख्दा पनि केही फरक पर्दैन। यसमा हामी पहिला यदि हामी कुनै क्वेसन गर्छौँ भने एकाउन्टिङ इक्वेसनको हामी कुनै क्वेसन गर्दा हामीलाई क्वेसनमा नै दिएको हुन्छ। यदि डेट दिएछ भने यता डेट लेख्ने, यदि डेट दिएको छैन भने हामी सिरियल नम्बर लेखेर पनि लेख्न सक्छौँ। र यसमा ट्रान्जेक्सनमा जुन ट्रान्जेक्सन भएको छ त्यो ट्रान्जेक्सनलाई यता रेकर्ड राख्नुपर्छ। एसेटले के कतिले इन्क्रिज भएछ र डिक्रिज भएछ त्यो यो कोलममा देखाइन्छ। र त्यसपछि इक्वल टु दिएर अनि त्यसपछि ल्याबिलिटिज के कस्तो अवस्था छ, ल्याबिलिटिजको हाम्रो ल्याबिलिटिज बढ्यो कि घट्यो त्यो यसमा हेराउने। त्यसपछि ओनर इक्विटीमा हामीले त्यो ट्रान्जेक्सनबाट कतिको त्यो हाम्रो क्यापिटल इन्क्रिज भएछ कि डिक्रिज भएछ त्यो यता लेख्छौँ हामी यो कोलममा। हामीले आजको यो धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो। यो बिबिएस फर्स्ट इयरको नयाँ कोर्समा आधारित रहेर एकाउन्टिङ प्रोसेस, लेखा प्रक्रिया, यो धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टरबाट लगभग एउटा लङ क्वेसन र एउटा धेरै सर्ट क्वेसन र एउटा सर्ट क्वेसन रहेकै हुन्छ। लगभग यसबाट भन्नुपर्दा 20 मार्क जतिको सोध्ने गरेको भएकोले यो धेरै इम्पोर्टेन्ट च्याप्टर हो। जसमध्ये हामी पहिला यो च्याप्टरमा पहिला हामी सिक्छौँ लेखा समीकरण, एकाउन्टिङ इक्वेसन। लेखा समीकरण दोहोरो लेखा प्रणालीमा आधारित समीकरण हो। लेखा समीकरण सम्पत्ति, दायित्व र पुँजी बीचको सम्बन्धलाई व्याख्या गर्दछ। यसलाई बासला समीकरण पनि भनिन्छ। Accounting equation is that types of equation which show the relationship with assets, capital and liabilities. Assets equal to हामीले भनेको थियो, एसेट्स इक्वल टु जहिले पनि के हुनुपर्छ, क्यापिटल प्लस लायबिलिटिज हुनुपर्छ। हामीले क्यापिटललाई ओनर इक्विटी पनि लेख्न सक्छौँ। र फर्मेटमा हामी चर्चा गरेको छौँ, एकाउन्टिङ इक्वेसनको फर्मेट यो नै हुन्छ, डेट, ट्रान्जेक्सन्स, एसेट्स, लायबिलिटी र ओनर इक्विटी। यदि हामीलाई क्वेसनमा डेट दिएको छैन भने हामी सिरियल नम्बर यता लेखेर पनि लेख्न सक्छौँ, त्यसले केही फरक पार्दैन। र यो इक्जाममा 2 मार्कमा सोधे पनि यो धेरै इम्पोर्टेन्ट हो। यदि यो सिकिहाल्छौ भने तिमीहरूलाई अगाडिको न्युमेरिकलहरू गर्न अझ सजिलो हुन्छ। र आज हामी यसको लागि इन्ट्रोडक्सन मात्र राखेको थियो। अब हामी अर्को दिन अर्को भिडियोमा हामी यसको पार्ट 2 मा ट्रान्जेक्सन इफेक्टको एकाउन्टिङ इक्वेसनमा ट्रान्जेक्सनले के कस्तो इफेक्ट पार्छ भन्ने चर्चा गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र सके जति यसलाई सेयर गर्नु र लाइक पनि गर्नु, जसले गर्दा हाम्रो उत्साह बढ्छ र हामी तपाईँसँग नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछौँ। हस् त, धन्यवाद।